तपाईँलाई बधाई दिँदै, विशेष लोकल मण्डलीलाई बधाई दिँदै तपाईँहरू सबैलाई जय मसीह। त के आजको यस दिनमा हामी यहाँनिर भेला भएका छौँ। थोरै बेर हामी हेर्छौँ। हाम्रो समय हामीसँग त्यति ज्यादा छैन, एक दिनको सेवकाई हो अनि हामी सबै कुराहरू हेर्न सक्दैनौँ, तर भए पनि जति प्रभुले अगुवाई गर्नुहुन्छ हामी त्यो कुरालाई हेर्नेछौँ। सो यहाँनिर मैले देख्दै थिएँ लेवी 25:10 है, यहाँ थिम आधार वचन भनेर लेखिएको रहेछ, अथवा यो यसमा आधारित जो गीत पनि बनाएको रहेछ त्यसलाई हामी पढ्नेछौँ। लेवीको पुस्तक 25 अध्यायको 10 पद। यहाँ जुब्लीको विषय लिएर वर्णन गरिएको छ। त्यति बेला एउटा चाड, एउटा पर्व उनीहरूले मनाउनु पर्थ्यो 50औं वर्षमा, अथवा 7वटा सबात सप्तको दिन पालन गरिसके पश्चात 50औं दिनमा उनीहरूले यसरी 50औं वर्षमा उनीहरूले जुब्ली मनाउने काम गर्थे। अनि त्यो जुब्लीको विषय लिएर यहाँनिर वर्णन गरिएको छ। हामी त्यो खण्डबाट 25 अध्यायको लिभिटिकस अर्थात् लेवीको पुस्तक 25 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। सबै मिलेर पढौँ, एउटा पदलाई पढ्नेछौँ। मैले त सोचेको थिएँ यसमा 12, 13, 14 पद, 12, 13 पद पढौँ भनेर, त्यसमा 10, 11, 12, 13 पदलाई हामी पढ्नेछौँ। 10 देखि 13 पदसम्म हामी पढ्नेछौँ, अथवा 14, 13 पदसम्मै पढौँ र हामी सबै मिलेर पढौँ। या त कसैले नेपालीमा पढिदिनुहोस्, सबले बुझ्छ। कसैले नेपालीमा, तर माइकमा यस पढिदिनुहोस् भाइ।
अनि तिमीहरूले 50औं वर्षलाई पवित्र मान्नु र सारा देशभरि त्यसका बासिन्दाहरूलाई छुटकाराको घोषणा गर्नु। तिमीहरूको निम्ति यो वर्ष जुब्ली हुनेछ अनि तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु र तिमीहरू हरेक आफ्नो परिवारमा फर्किजानु। त्यो 50औं वर्ष चाहिँ तिमीहरूको निम्ति एउटा जुब्ली हुनेछ। तिमीहरूले न त बिउ छर्नु, न त आफै आफ उम्रेका अन्नको कटनी गर्नु, न त त्यसमा नछिरेको दाखको बोटबाट अङ्गुर बटुल्नु, किनकि यो जुब्ली हो, तिमीहरूको निम्ति यो पवित्र हुनेछ। तिमीहरूले खेतबारीबाट त्यसको उब्जनी खानु। यस जुब्ली वर्षमा तिमीहरू हरेक आफ्नो अधिकारको भागमा फर्किजानु।
प्रभुले आफ्नो वचनमा आशिष दिएको। भाइ अलिकति ट्रेबल मात्रै घटाइदिनुहोस्, यो माइकको ट्रेबल घटाएपछि प्रब्लम सल्भ हुन्छ। ल, हाम्रो विश्वासयोग्य अनुग्रहकारी सामर्थ्य अनि जीवित सत्य परमेश्वर, जुबली अर्थात् 50औं वर्ष, 50औं वर्षलाई जुबली भन्छ। अनि जुबली शब्दको अर्थ अब सिधै अर्थ लाउनु हो भने खुसी मनाउने। त अब आज हामी यद्यपि यो 50औं वर्ष नाघिसकेको छ, 52 वर्ष पुगिसकेको छ, अनि यहाँनिर धेरैजना प्रभुका जनहरूले मेहनत गर्नुभएको छ। अनि त्यसको स्वरूप यो मण्डली यहाँनिर स्थापना भयो। अनि अहिले इतिहासमा हामी सबै कुरालाई सुन्नेछौँ। अनि त्यो सबै सुनेर हामी प्रभुलाई धन्यवाद दिँदै यस मण्डलीको निम्ति अझ जोरतोरको साथमा हाम्रो आफ्नो आफ्नो स्थानीय मण्डलीमा हामीले प्रार्थना गर्नुपर्छ। अनि जुब्ली भन्ने शब्द, अब यहाँनिर थुप्रो विषयहरू छ जुब्लीको विषय लिएर, हाम्रो समय कम्ती छ, सबै हेर्न सक्दैन। कुन चाहिँ विषयलाई चाहिँ आज अगाडि ल्याउनु पर्ने भनेर मैले गरिराखेको थिएँ, सोचिराखेको थिएँ, तर मलाई यो गीतबाट प्रभुले विषय दिनुभयो। यही विषयलाई नै आज म एउटै विषयलाई मात्रै यहाँनिर राख्नेछु। जुब्लीको वर्ष जो यहाँनिर 25 अध्यायमा हामी पाउँछौँ, यो जुब्ली भनेको चाहिँ विश्वासको वर्ष पनि हो, विश्वासमा जिउने वर्ष। किनभने त्यहाँनिर तपाईँले पढ्नुहोस् भरे घरमा गएर, है, घरमा गएर पढ्नुभयो भने थाहा पाउनुहुन्छ। त्यो वर्ष उनीहरूले केही खेतीपाती गर्नु हुँदैन थियो। एक वर्ष खेतीपाती नगरेपछि, एउटा देशभरिका मानिसहरूले खेतीपाती नगरेपछि त अनिकाल जस्तो सिचुएसन त्यहाँनिर हुने हो। तर परमेश्वरले कसरी उनीहरूको निम्ति प्रबन्ध गर्नुहुन्छ, त्यो प्रबन्धको लागि चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? विश्वास गर्नु पर्थ्यो। एक वर्ष उनीहरू विश्वासको वर्ष, सबै कुरा प्रभुमा छोडेर, सबै कुरा प्रभुमा राखेर प्रभुले जे गर्नुहुन्छ, जे दिनुहुन्छ, जस्तो राख्नुहुन्छ, उनीहरूले त्यही गर्ने। अनि उनीहरूको काम के छ? जे प्रभुले अडाउनु भएको छ त्यो कुरालाई व्यवस्था अनुसार गर्ने। अर्थात् यसलाई हामीले विश्वासको वर्ष भनेर पनि हेर्न सक्छौँ।
यसकारण विश्वासको विषय लिएर चर्चा गर्दा पनि हुने थियो। अर्को चाहिँ के हो भने जुब्ली भनेको चाहिँ के हो भनेदेखि पूर्ण यसलाई रेस्टोरेसन, पूर्ण निर्माणको अथवा के अरे स्वतन्त्रताको वर्ष पनि हामी भन्न सक्छौँ। यसमा चाहिँ सबै प्रकारको बन्दुवा गरेका मानिसहरू, सबै प्रकारको जग्गा जमिन कसैलाई दिएको छ, कसैले लगेको छ, बेचेको छ, त्यसलाई छुटकारा गर्न सक्ने हो भने छुटकारा गर्ने काम, कसैलाई कैदी गरिएको छ भनेदेखि त्यसलाई छुटकारा गर्ने काम, कसैले आफै सक्दैन भनेदेखि अरू कसैले गर्न सकेन भनेदेखि अरू कसैले उसको निज छेउको खानदानले अथवा परिवारका सदस्यले त्यसलाई छुटकारा गर्नुपर्ने काम, मान्छेलाई, जग्गा जमिनलाई, घरलाई इत्यादि कुरालाई को छुटकारा गर्ने काम हामी 50औं वर्ष जुब्लीको वर्षलाई हामी पाउँछौँ है। यसमा हामी ध्यान दिन्छौँ आज, किनभने गीत त्यसमा आधारित छ। यसकारण यो बिचको कुरालाई चाहिँ हामी ध्यान दिनेछौँ। यो चाहिँ वर्ष चाहिँ के रहेछ? स्वतन्त्रताको वर्ष, छुटकाराको वर्ष है। अनि तेस्रो कुरा के छ? जुब्ली शब्दकै मतलब हुन्छ आनन्द मनाउनु हो, एकदमै उत्साहित हुनु, प्रशंसा गर्नु, खुसी मनाउनु। अनि जुबिलेन्ट भन्ने एउटा शब्द पनि हामी इङ्ग्लिसमा चलाउँछौँ नि होइन। जुब्ली एकदम खुसी मनाउने वर्ष यो हो, आनन्द मनाउने वर्ष हो। यो पनि शब्द कता कता यहाँनिर यो गीतमा आएको हामी उत्सव मनाउने सब दिन पनि, वर्ष पनि यो हो है। यसमा पनि हामी ध्यान दिँदैनौँ, एउटै कुरामा ध्यान दिन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि स्वतन्त्रता हुने, स्वतन्त्र हुने, छुटकारा पाउने, the year of restoration, छुटकाराको वर्ष। र प्रभुले हामीलाई सहायता गरेका हुन्। 2025 सालको अन्तमा प्रभुले हामीलाई यो समय दिनुभयो। अब यो मण्डली स्थापना गर्नको लागि धेरैजना यहाँ म देख्दैछु, यसरी अनुहार हेर्दै थिएँ है। अनि मैले देखेँ प्रायः प्रायः यहाँ जसले मेहनत गरे उहाँहरूको कोही न कोही यहाँनिर म के गर्दछु, देख्दछु है। अघि त्यहाँ मैले सोधेको थिएँ को कोले सेवा गर्यो भनेर मैले सोध्दै गर्दाखेरि प्रकाश काकाले गर्नुभएको रहेछ, उहाँको छोराहरू आउनुभएको छ। दुःख लाग्छ यस्तो एउटा कुरा गर्नुभयो। यहाँ माथि चाहिँ हामी बसिरहेका थियौँ, त्यही ठाउँमा उहाँ सुत्नुहुन्थ्यो अरे, सानो घर थियो है। अनि पलङ चाहिँ कस्तो माटोले अलिकति उठाएको यस्तो एउटा ढिप बनाएर त्यो ढिपमा सुत्नुहुन्थ्यो भन्ने कुरा सुनेको थिएँ। गाइस दाजु आउनुभएको छ है, रुबेन दाजु उहाँको दिदी आउनुभएको छ, उहाँको बहिनी आउनुभएको छ, टेन्डुम मामाले पनि सेवा गर्नुभएको रहेछ, उहाँको दिदी माइजू आउनुभएको छ है। यस्तै अरू अरू पनि हुनुहुन्छ होइन। अहिले प्रेजेन्टली दाजु हुनुहुन्छ, उहाँ पनि बिरामी अवस्थामा हुनुहुन्छ। यसरी धेरैजनाले मिहिनेत गरेर, धेरै प्रभुका दासहरू यहाँ लोकल जिम्मेवारीहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै मिहिनेत गरेर, यहाँका स्थानीय प्रभुका जनहरूले धेरै धेरै मिहिनेत गरेर यो मण्डली त्यसै सुरु हुँदैन। अनि यसर्थ हामी सधैँ नै मण्डलीको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो लोकल मण्डलीको लागि। साथै प्रभुका जनहरू जहाँ जहाँ हुनुहुन्छ विश्वासी मण्डलीहरूको निम्ति हामी एकदमै हाम्रो हृदय चाहिँ चौडा हुनुपर्छ। अनि विश्वव्यापी मण्डलीको लागि हामीले प्रार्थना गर्नुपर्छ। अब एउटा अर्को खण्ड पढ्छौँ, पहिला कोरिन्थीको, दोस्रा कोरिन्थीको पत्री, दोस्रा कोरिन्थीको पत्री 3 अध्यायको 17 पद, दोस्रा कोरिन्थीको पत्री 3 अध्यायको 17 पद। अहिले हामीले इतिहासमा सुन्छौँ कसले मेहनत गर्नुभएको थियो यहाँनिर है। 3 अध्यायको 17 पदलाई हामी सबै मिलेर पढ्छौँ। यहाँ पनि स्वतन्त्रताको विषय लिएर नै कुरा गरिएको छ। ल हामी पढौँ सबै मिलेर दोस्रा कोरिन्थीको पत्री 3 अध्यायको 17 पदलाई हामी पढ्नेछौँ। Now the Lord is the Spirit, and where the Spirit of the Lord is, there is liberty. So यहाँ लेखिएको रहेछ स्वतन्त्रता चाहिँ कहाँ हुन्छ अथवा स्वतन्त्रता चाहिँ हामी कहाँ पाउँछौँ? नयाँ जमानामा आएर अथवा यस नयाँ अनुग्रहको जमानामा अहिले हाम्रो समयमा चाहिँ अघिको त्यो जुब्लीको कुराहरू चाहिँ व्यवस्थाका कुराहरू हुन् है। त अब नयाँ जमानामा आएर अर्थात् अनुग्रहको जमानामा आएर तपाईँ र मेरो हामी जुन जमानामा हामी छौँ, जुन जमानामा हामी सेवा गरिरहेका छौँ, हाम्रो अवस्थामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ प्रभुको आत्मा छ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको आत्मा अर्थात् पवित्र आत्मा जहाँनिर छ, त्यहाँनिर चाहिँ के छ? स्वतन्त्रता छ। त्यसकारण जहाँनिर जमिन छ त्यहाँनिर घर हुन्छ, होइन? जहाँनिर पानी छ त्यहाँ घर बनाउन सक्छौँ हामी? सक्दैनौँ नि। जहाँनिर जमिन छ, जहाँनिर पक्का जमिन छ त्यहाँ घर बनिन्छ। त्यस्तै प्रकारले जहाँनिर प्रभुको आत्मा, पवित्र आत्मा छ, त्यहाँ चाहिँ स्वतन्त्रता छ। जहाँनिर छ, जहाँनिर परमेश्वरको आत्माले रहने मौका पाएको छ, जहाँनिर परमेश्वरको आत्माले काम गर्ने मौका पाएको छ, जहाँनिर परमेश्वरको आत्मालाई बस्नका लागि सुविधा छ, किन जहाँ कहीँ त बस्नुहुन्न पवित्र आत्मा, है? पवित्र स्थानमा बस्नुहुन्छ, पवित्र लोकहरूको बिचमा बस्नुहुन्छ, अशुद्ध ओठ भएका मानिसहरूको बिचमा, अशुद्ध आत्मा, अशुद्ध काम गर्ने मानिसहरूको बिचमा, पाप र दुष्टता भएको बिचमा उहाँ बस्नुहुन्न, है? जहाँ पवित्रता छ, जहाँनिर परमेश्वरको इच्छाअनुसारको कुराहरू छ, परमेश्वरको नियमअनुसारको कुरा छ, परमेश्वरको त्यहाँनिर के हुन्छ? पवित्र आत्माको त्यहाँनिर उपस्थिति हुन्छ। अनि जहाँनिर परमेश्वरको आत्माको, पवित्र आत्माको उपस्थिति हुन्छ, त्यो पवित्रताको स्थलमा, त्यो पवित्र आत्माको भएको ठाउँमा चाहिँ के हुँदो रहेछ? स्वतन्त्रता अथवा छुटकाराको कुराहरू त्यहाँनिर हुँदो रहेछ। अब कसैले नेपालीमा फेरि जोरले पढिदिनुहोस्।
अनि प्रभु आत्मा हुनुहुन्छ,
प्रभु आत्मा हुनुहुन्छ,
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ
जहाँ प्रभुको आत्मा हुनुहुन्छ अथवा जहाँ प्रभु हुनुहुन्छ अथवा जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, तिनै कुरा खासमा के हो भनेदेखि एउटै कुरा हो। हामीलाई थाहा छ, हामी तिनैवटा कुरामा विश्वास गर्छौँ, पिता, पुत्र, पवित्र आत्मामा विश्वास गर्छौँ। धेरैजनाले यो कुरालाई मान्दैनन्, तर हामी चाहिँ पिता, पुत्र, पवित्र आत्मालाई तीन व्यक्ति, परमेश्वरको तीन व्यक्तित्वलाई भनिकन हामी मानिलिन्छौँ। यसो त यहाँनिर भन्छ प्रभु आत्मा हुनुहुन्छ, अनि
अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ
जहाँ प्रभुको आत्मा हुनुहुन्छ
त्यहाँ स्वतन्त्रता हुन्छ।
त्यहाँ स्वतन्त्रता हुन्छ, है। कोही बेला हामीलाई स्वतन्त्रता महसुस हुँदैन नि, त्यसको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ परमेश्वरको आत्माले काम गर्नु पाउनु भएको छैन। परमेश्वरको आत्माले काम गर्नु हुँदैछ भनेदेखि त्यहाँ प्रत्येक कुरामा स्वतन्त्रता हुन्छ। प्रत्येक कुरामा त्यहाँ स्वतन्त्रता हामीले महसुस गर्न सक्छौँ। आत्मिक स्वतन्त्रता त्यहाँ हामीले के गर्न सक्छौँ? महसुस गर्न सक्छौँ, है। पहिला जमानामा पनि, अब अलिकति पवित्र आत्माको कुरा गरौँ है। पहिलो जमानामा अथवा पुरानो जमानामा अथवा ओल्ड टेस्टामेन्टमा पनि पवित्र आत्माले काम गरिरहनु भएको थियो। तर जसरी हाम्रो बिचमा, जसरी तपाईँ र मेरो बिचमा काम गर्नुहुन्छ त्यसरी काम गरिँदैन थियो। अहिले त हामी प्रत्येकले त्यो कुरालाई अथवा त्यसलाई अहिले हेरौँला। पहिलो जमानामा अथवा ओल्ड टेस्टामेन्टमा, पुरानो जमानामा सृष्टिमा परमेश्वरको आत्माले काम गरिरहनु भएको थियो। त्यहाँ हामी एउटा शब्द पाउँछौँ, let us make man in our own image. हामी आफ्नो स्वरूपमा हामी के गरौँ? मान्छेलाई बनाऔँ। Let us अथवा हामी भन्ने शब्द त्यहाँ छ। त्यसले पिता, पुत्र, पवित्र आत्मालाई देखाएको कुरा हामी पाउँछौँ। त्यस्तै दुई तिनवटा पद हामी त्यहाँ पाउँछौँ, तर एउटा पदलाई हामी पढ्छौँ। आउनुहोस् त, 1:2 पद, 1:2 पद होइन, मैले अर्कै कुरा गर्दैछु यहाँनिर। 1 अध्यायको 2 पद।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा
परमेश्वरको आत्मा त्यहाँनिर सृष्टि हुनुभन्दा पहिला नै परमेश्वरको आत्मा वाज त्यहाँनिर थियो है।
पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
परमेश्वरको आत्माले त्यहाँनिर यसरी, त्यहाँनिर अन्धकार थियो है, बेडौल बेरूप थियो, तर पनि परमेश्वरको आत्मा त्यहाँनिर काम गरिरहेको थियो। अनि सृष्टिमा परमेश्वरको आत्माको त्यहाँनिर के थियो? काम थियो। यो भजन सङ्ग्रहको पुस्तक 104 अध्यायको 30 पदलाई पढिदिनुहोस्। 104:30।
पद पढ्दाखेरि तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले बुझ्दै जानुहुन्छ, त्यहीँ त्यसले नै सबै कुराहरू बताउँदै जान्छ। 104:30 पद पढिदिनुहोस्।
तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ र तिनीहरू सृजिन्छन्, अनि तपाईँले पृथ्वीको चेहरा नयाँ तुल्याउनुहुन्छ।
सो क्रिएसनमा, सृष्टिदेखि नै परमेश्वरको आत्माको काम हामी के गर्दछौँ, देख्दछौँ है। मान्छे बनाउने काममा अझ यो अयुबले पनि यो कुरालाई गर्छ। आउनुहोस् त, अयुबको पुस्तक 33 अध्याय, अयुबको पुस्तक 33 अध्याय, 33 अध्यायको 4 पदलाई पढिदिनुहोस्। 4 पदलाई।
परमेश्वरको आत्माले मलाई बनाउनु भएको हो।
परमेश्वरको आत्माले मलाई बनाउनु भएको, मान्छे बनाउँदाखेरि, सृष्टि मात्र होइन, तपाईँ र मलाई बनाउँदाखेरि पनि परमेश्वरको आत्माको इन्भल्भमेन्ट त्यहाँनिर छ। त्यो सुरुदेखि नै त्यस्तै कुरा हामी देख्दछौँ है। अनि त्यो समयमा सृष्टिमा मात्र होइन, त्यो समयमा मानिसहरूमा पनि समय समयमा परमेश्वरको आत्मा उत्रन्दथ्यो। सिम्सोनमा उत्रेको हामी पाउँछौँ, गिदोनमा उत्रेको पाउँछौँ, प्रोफेट्सहरूमा पवित्र इजेकेलमा, यशायामा, अरू प्रभुका दासहरू जसले परमेश्वरको आत्माद्वारा अगाए अडाए अनुसार उनीहरूले काम गर्थ्यो है। के अरे यो के अरे बजलेलको विषय लिएर हामी पाउँछौँ। बजलेल एकदम कारिगरी मान्छे थिए है। परमेश्वरको भवन बनाउनको निम्ति, बुट्टादार कुराहरू बनाउनको निम्ति एउटा कति राम्रो कुरो अवस्था त्यहाँनिर देख्छौँ। त्यहाँ पनि त्यो सिकाउने पनि कसको काम थियो भन्छ त्यहाँनिर। आउनुहोस् त, एक्सोडसमा आउनुहोस् त, प्रस्थानको पुस्तक 31 अध्याय, 31 अध्याय। सिम्सोनको विषयमा अघि मैले भन्दै थिएँ, परमेश्वरको आत्मा उत्र्यो, परमेश्वरको आत्मा उत्र्यो, अनि उसले कति शक्तिशाली कामहरू, शत्रुलाई मार्ने काम, धपाउने काम गरिरहेको हामी पाउँछौँ। पढिदिनुहोस् त यहाँनिर एक्सोडस 31, यो पदलाई चाहिँ पढौँ। 31 अध्यायको 2 र 3, प्रस्थान 31 अध्यायको 2 र 3।
हेर, मैले यहूदा कुलको हुरको नाति अर्थात् उरीको छोरा बसलेललाई नाम काढेर बोलाएको छु।
3 पद।
अनि मैले उसलाई बुद्धि, समझ, ज्ञान र सब प्रकारका कारिगरीको सम्बन्धमा परमेश्वरको आत्माले भरेको छु।
परमेश्वरको आत्माले भरेको छु। सो सेलेक्टेड पिपललाई, सेलेक्टेड मान्छेलाई जहाँ जहाँ परमेश्वरलाई जे कुरा काम गर्ने आवश्यकता पर्थ्यो है, जस्तो जस्तो आवश्यकता पर्थ्यो त्यहाँनिर एउटा मान्छेलाई छानेर है परमेश्वरले के गर्नुहुन्थ्यो, आफ्नो आत्मा पठाउनुहुन्थ्यो। अनि त्यो आत्माले उनीहरूलाई कस्तो प्रकारले शिक्षा दिने, काम गर्ने ठाउँमा काम गर्न लाउनुहुन्थ्यो, लडाइँ पर्ने बेलामा लडाइँ गर्न लाउनुहुन्थ्यो, भविष्यवाणी गर्ने बेलामा भविष्यवाणी गर्न लाउनुहुन्थ्यो है। यस्तो प्रकारले। अनि राजाहरूमा दाउदमा पनि पाउँछौँ। अनि साउलको विषयमा चाहिँ बहुत दुःख लाग्दो कुरा पाउँछौँ। परमेश्वरको आत्मा उसबाट के गर्यो अरे, हट्यो भन्ने कुरा पनि त्यहाँनिर पाउँछौँ होइन। यो कुरा थाहा छ नि, साउलले अनाज्ञाकारिताको कारणले नठिक कुरा गरे, किनभने अघि हामीले पढ्यौँ जहाँनिर परमेश्वरको आत्मा छ त्यहाँ के हुन्छ, स्वतन्त्रता हुन्छ। उठ्ने कुरा पनि रहेछ यहाँनिर, यो कुरा यहाँनिर हामी पाउँछौँ है। अनि त्यस्तो प्रकारले जति पनि प्रकाशका कुराहरू थिए ती समयहरूमा र अहिले पनि है, त्यो प्रकाशका कुराहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्माद्वारै लेखिएका कुराहरू हुन् होइन। हामी बाइबलमा धेरैवटा कुराहरू पाउँछौँ, धेरैवटा कुरा घटनाहरू घटे, तर कोही कोही कुराहरू मात्र लेखिए त्यहाँनिर, त्यो पनि परमेश्वरको प्रकाशले, परमेश्वरको आत्माले नै लेखिएको भन्ने कुरा पहिला पत्रसमा आउनुहोस् त, दूसरा पत्रस 1 अध्याय, दूसरा पत्रस 1 अध्यायको, दूसरा पत्रस 1 अध्यायको कति पद, 21 पद पढिदिनुहोस्।
किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन,
कुनै पनि समयमा मान्छेको इच्छाद्वारा आएन,
तर परमेश्वरको पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले।
पवित्र आत्माद्वारा, परमेश्वरको आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्माको कुराहरू यहाँनिर हामी घरिघरि लेखेको पाउँदछौँ है। अनि अहिलेको समयमा चाहिँ है आज हामी के पाउँछौँ भनेदेखि पवित्र आत्मा हामी सबैजनाले पाएका छौँ। जसले उद्धार अनि मुक्ति पाउनु भएको छ, जसको छुटकारा भएको छ, जसलाई पापको बन्धनदेखि छुटकारा तपाईँले पाउनु भएको छ, जसले आफ्नो पापको प्रभु येशू ख्रीष्टको रगतले तपाईँको पापलाई, हाम्रो पापलाई धुइएको छ, उनीहरू प्रत्येकको जीवनमा आज के हुनुहुन्छ? पवित्र आत्माले के गर्छ? बास गर्छ। उनीहरूलाई पवित्र आत्माले चलाएका हुन्छन्, पवित्र आत्मा उनीहरूको साथमा हुन्छ। यसर्थ आज हामी कति भाग्यशाली मानिसहरू हौँ, अनुग्रहका जमानाका मानिसहरू है, यो समयका मानिसहरू जो तपाईँ र हामी छौँ, यो संसारमा सेवा गरिरहेका छौँ है। आज हामीलाई परमेश्वरले बहुत भाग्यशाली समयमा, एउटा अद्भुत समयमा, महान समयमा उहाँले हामीलाई ल्याउनु भएको छ। अनि हामी प्रत्येकले त्यो पवित्र आत्माको सहायता आज हामीले के गरिरहेका छौँ? पाइरहेका छौँ है। अनि आज हाम्रो बिचमा आज त्यो पवित्र आत्माले काम गर्नुहुन्छ है। आउनुहोस् त एउटा पदलाई पढौँ, इफिसी 1 अध्यायको 13 पद। Sealed with the Holy Spirit, तिमीहरू पवित्र आत्माद्वारा के मारिएका छौ? छाप मारिएका छौ। पढिदिनुहोस् एक दुईवटा पदहरूलाई हेरौँ, धेरै पदहरू छन् यसको विषय लिएर। पढिदिनुहोस् त्यसलाई।
उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
30 पद पनि, 4 अध्यायको 30 पद पनि पढिदिनुहोस्।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारेका छौ।
जसरी प्रभु येशू ख्रीष्टले उहाँ जानुभन्दा अगाडि है उहाँले प्रार्थना गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, म जान्छु अनि तिमीलाई सहायकको आत्मा पठाइदिन्छु। अनि त्यो उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। यो हामीलाई थाहा छ नि, पढ्नुपर्छ अथवा पढी मात्रै दिउँ। यूहन्नामा आउनुहोस् त, 14 अध्याय, यूहन्ना 14 अध्याय। अनि पेन्टिकोसको दिनमा जब उनीहरू प्रार्थनामा रहिरहेका थिए, त्यो दिन के भयो भन्दाखेरि उनीहरू सबैजनाले त्यो पवित्र आत्माको अभिषेक पाएको अथवा त्यो मण्डलीले पवित्र आत्माको अभिषेक पाएको। अनि त्यो दिन नै मण्डली के भयो, संसारमा के भयो, स्थापित भयो। अनि त्यो मण्डली आज बढ्दै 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 आज हाम्रो बिचमा पनि के आइपुगेको छ। आउनुहोस् यूहन्नाको पत्री 14 अध्यायको 16 पद पढिदिनुहोस्। 16, 17 पढिदिनुहोस्, 17 पनि पढिदिनुहोस्।
अनि म पितालाई प्रार्थना गर्नेछु, अनि उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहिरहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
15 को 26 पनि पढिदिनुहोस् त।
तर जब शान्तिदाता आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरूकहाँ पठाउनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट निस्कनुहुन्छ, तब उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ।
सत्यको आत्मा, त्यही कुरा यहाँ गर्छ। अर्को पनि एउटा पद छ 16 अध्यायको 7 पद।
तापनि म तिमीहरूलाई सत्य भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु।
कम्फोर्टर भनेको चाहिँ पवित्र आत्मा, सत्यको आत्मा है। तिमीहरू म गएँ भने चाहिँ तिमीहरूलाई नाफा छ, किनभने म गएँ भनेदेखि चाहिँ तिमीहरूले के पाउँछौ? त्यो आत्मा पाउँछौ, जुन पुरानो जमानाका मानिसहरूले पाएका थिएनन्। जहाँ परमेश्वरले चाहनुहुन्थ्यो, जसलाई परमेश्वरले उपयोग गर्न चाहनुहुन्थ्यो त्यसलाई उपयोग गर्नुहुन्थ्यो। तर यहाँनिर प्रभुले भनिरहनु भएको छ, म पिता कहाँ जानु, म स्वर्गमा जानु है, म मृत्यु पश्चात 3 दिनको बौरी उठे पश्चात स्वर्गमा जानु चाहिँ आज तिमीहरूको निम्ति, तपाईँ मेरो निम्ति आज के छ? नाफाको कुरा छ। किनभने उहाँ जानुभयो अनि उहाँले आफ्नो प्रतिज्ञा अनुसार उहाँले त्यो सहायकको आत्मा, त्यो सत्यको आत्मा आज मण्डलीमा पठाइदिनु भएको छ। अनि हामी प्रत्येकले त्यो आत्मा आज हामीले के गरेका छौँ? पाएका छौँ। कति अद्भुत कुरा छ नि, कति धन्यवादी हामी हुनुपर्छ है। ती समयका मानिसहरू, पुरानो जमानाका मानिसहरू भन्दाखेरि आज हामी कति भाग्यशाली मानिसहरू छौँ, किनभने आज हामीले परमेश्वरको आत्मा हामीले पाएका छौँ। यसकारण अब हाम्रो चलाइ, यसकारण अघि हामी भन्दै थियौँ, जहाँनिर परमेश्वरको के अरे परमेश्वर आत्मा हुनुहुन्छ, अनि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ? स्वतन्त्रता छ है। जहाँनिर परमेश्वरको आत्मा स्वतन्त्र छ, अनि किन भन्दाखेरि त्यहाँ भएका मानिसहरू है त्यो पवित्र आत्माले भरपुर भएका मानिसहरू चाहिँ नि त्यो परमेश्वरको आत्माद्वारा चलाइन्छन्, आत्माद्वारा हिँड्छन् है, आत्माद्वारा अगुवाई गरिन्छन्। आउनुहोस् त यो पदलाई पढ्दै जाउँ, इफिसीमा यो कुराहरू पाउँछौँ। आउनुहोस् त इफिसीको पत्री 5 अध्याय एक दुईवटा पद मात्रै पढ्दै जान्छौँ है। हेर्नुहोस् है, आत्माद्वारा, आत्माले कसरी स्वतन्त्रता दिन्छ, आत्माले कसरी स्वतन्त्रता दिन्छ भन्दाखेरि, किनभने यो आत्माले हामीलाई कन्ट्रोल गरिराखेको हुन्छ, हामीलाई नियन्त्रण गरिराखेको हुन्छ, हामीलाई सिकाइराखेको हुन्छ, हामीलाई बताइराखेको हुन्छ। अनि त्यो स्वतन्त्रतालाई हामीले महसुस गर्न सक्छौँ। यो शरीरले चाहिँ स्वतन्त्र, शरीरले चाहिँ हामीलाई के गर्छ, फेरि बन्धनमा लाने काम गर्छ है। आउनुहोस्, त्यो कुरालाई पनि अहिले भयो भनेदेखि हामी हेर्दै जान्छौँ। आउनुहोस्, इफिसीको पत्री 5 अध्याय, इफिसीको पत्री 5 अध्याय, 5 अध्याय पढिदिनुहोस् त, 18 पद, 5 अध्यायको 18 पद।
अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हौ।
अर्को गलातीमा आउनुहोस्, गलातीमा आउनुहोस्, गलाती 5 अध्याय, गलाती 5 अध्याय 16 पद। सो यहाँनिर आत्माले भरियो भनिकन भन्नुहुन्छ। अनि 5 अध्यायको 16 पद आत्मामा हिँड भनिकन भन्नुहुन्छ।
तर म यो भन्दछु, आत्मामा हिँड र तिमीले शरीरको अभिलाषा कुनै रीतिले पूर्ण गर्ने छैनौ।
16 पद। शरीरको अभिलाषा चाहिँ उल्टा कुरा हो, अपोजिट कुरा हो है। परमेश्वरको आत्माद्वारा चलाएकाहरू चाहिँ परमेश्वरको आत्माले अनुसार हिँड्छन्, तर पवित्र आत्मा त्यहाँनिर अनुपस्थिति भयो भनेदेखि चाहिँ उनीहरूले शरीरले जित्ने काम गर्छ। पहिला कोशी ब्रदरले एउटा इक्जाम्पल दिनुहुन्थ्यो, भेडा र सुँगुर, बाख्रा के को सुँगुरको उदाहरण दिनुहुन्थ्यो होइन। सुँगुर जहिले पनि मैलामै जानु खोज्छ, यो शरीर जहिले पनि मैलामै जानु खोज्छ, शरीर जहिले पनि बन्धनमै जानु खोज्छ। किनभने पापले चाहिँ मान्छेलाई बन्धनमा हाल्छ। पापले एकछिन मोज मजा त एकछिनको मात्र हुन्छ, पापले एकछिन मात्रै आनन्द दिन्छ, पापले एकछिन मात्रै हामीलाई शान्ति दिन्छ, पापले एकछिन मात्रै हामीलाई हाम्रो अभिलाषालाई पुरा गरिन्जेल मात्रै यसले हामीलाई सबै प्रकारको मजा दिइरहेको हुन्छ। तर खासमा पापले चाहिँ मान्छेलाई बन्धनमा राख्छ, पापले चाहिँ मान्छेलाई अझै कुहाउँदै जान्छ, अझै नै कठोर बनाउँदै जान्छ, अझै नै बन्धनमा हाल्दै जान्छ। तर स्वतन्त्र चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई के गर्छ, त्यो पापको बन्धनदेखि स्वतन्त्र गर्दै जान्छ, स्वतन्त्र गर्दै जान्छ, स्वतन्त्र गर्दै जान्छ। त्यो सुँगुर र भेडाको कुरा थियो। अनि भेडा चाहिँ जहिले पनि सफा जग्गामा बस्न खोज्छ, हिलो मन पराउँदैन उसले। सुँगुरले सफा मन पराउँदैन, हिलो मात्रै मन पराउँछ। अनि उहाँले भन्नुहुन्थ्यो यो दुईटालाई बाँध्यो भनेदेखि के हुन्छ, सुँगुरले तानेर भेडालाई कहाँ लान्छ, हिलोमै लान्छ, दुईजनै हिलोमा पर्ने हुन्छ। तर यदि यस्तो नहुनु हो भनेदेखि के गर्नुपर्छ भनेर उहाँले क्वेसन गर्नुहुन्थ्यो। त्यति बेला कुरा एकदम मलाई यहाँ पसेको क्या। उहाँले के भन्नुभएको थियो भनेदेखि अब तिमीले के गर्नुपर्छ, त्यो सुँगुरलाई चाहिँ खाना दिनु के गर्नुपर्छ, बन्द गर्नुपर्छ। अनि त्यो दिन प्रतिदिन के हुँदै जान्छ, दुब्लो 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 हुँदै जान्छ। अनि पछि त अवस्था कस्तो हुन्छ, भेडाले घिसार्दै त्यो शरीरलाई पनि कहाँ लानु सक्छ, सफा सफा जग्गामा लाग्छ। यदि सुँगुरको चाहना छ त्यहाँ जाने, तर दुब्लो भएको कारणले, भेडा चाहिँ बलियो भएको कारणले त्यो सुँगुरले आफ्नो चाहना पुरै गर्नु सक्दैन। किनभने हामी शरीरमा छौँ। जबसम्म हाम्रो यो शरीरको उद्धार हुँदैन तबसम्म यो शरीर हामीसँग टालिएर बसिबस्छ। यो शरीरको अभिलाषा यहीँ टालिएर बसिबस्छ। तर यो शरीरको अभिलाषालाई चाहिँ आज हामीले के गर्नुपर्छ, क्रुसमा चढाउनुपर्छ, यसलाई मार्नुपर्छ, पावलले भने जस्तो यसलाई कुट्नुपर्छ, यसलाई बसमा राख्नुपर्छ है। त्यो गर्दा चाहिँ के हुन्छ, हामीलाई आत्माले, हामीलाई अथवा परमेश्वरको आत्माले, भित्री मन मान्छेले जहाँ परमेश्वरको आत्मा रहन्छ त्यसले हामीलाई तानेर यो शरीरदेखि हामीलाई टाढो लान्छ। अभिलाषा पुरा गर्नदेखि हामीलाई सहायता गर्छ, अभिलाषा पुरा नगर्नको निम्ति हामीलाई के गर्छ, सहायता गर्छ है। अर्को पनि पढिदिनु, यसमै 5 अध्यायको अझै पढिदिनुहोस्, गलाती 5 अध्यायको 25 पद, Live in the spirit, तिमीहरू आत्मामा के गर? जीव। हाम्रो दिनदिनको जीवन आत्माले भरिनु, आत्माद्वारा हिँड्नु, आत्माद्वारामै जिउनु। पढिदिनुहोस् त।
यदि हामी आत्मामा हिँड्छौँ भने हामी आत्मामै हिँडौँ पनि।
हिँडौँ पनि जिउँ पनि छैन है,
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ पनि।
होइन होला हौ। अर्कोमा 25 पद हिन्दीमा पढिदिनुहोस् त।
यदि हम आत्मा के द्वारा जीवित हैं तो आत्मा के अनुसार चलें भी।
आत्माद्वारा जिएका छौँ भने हामी आत्माद्वारा हिँड्छौँ पनि है। यस परमेश्वरले हामीलाई सहाय। अर्को एउटा पद पनि पढ्छौँ, आउनुहोस् त। त्यो चाहिँ के हो भनेदेखि पहिला पत्रस 3 अध्यायको 18 पद, क्विकन बाई the spirit, आत्माद्वारा पूर्ण जीवित पारिएको। पढिदिनुहोस्।
किनकि हामीलाई परमेश्वरकहाँ पुर्याउने उद्देश्यले ख्रीष्टले पनि यी धर्मीजनले पापहरूको सम्बन्धमा अधर्मीहरूको निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो, तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो
यो त प्रभु यीशु ख्रीष्टको विषय लिएर है। अर्को एउटा पद लास्ट पढौँ, इपिसीको पत्री 3 अध्यायको 16 पद, 3 अध्यायको 16 पद, 3 अध्यायको 16 पद। ल अन्तिम यो पढौँ, 3 अध्यायको 16।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले तिमीहरूले भित्री मानिसमा बल पाउन सक।
भित्री मानुसमा के पाउन सक? बल पाउन सक। यो भित्री मान्छे, अघि हामीले सुँगुर र भेडाको विषय लिएर कुरा गर्दै थियौँ। सुँगुर र भेडाको विषय लिएर भेडालाई बलियो बनाउनुको लागि चाहिँ यो इनर म्यान, भित्री मनुष्यत्वलाई, आत्मिक मान्छेलाई, जुनद्वारा चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्छौँ, जुन कुरालाई चाहिँ परमेश्वरले छुटकारा दिनुभएको छ, अब यसलाई चाहिँ के गर्नु सक्, यसले चाहिँ के पाउँदै जान्छ? यो आत्मा, spirit in the inner man, यो आत्माद्वारा नै यो मान्छेले, भित्री मान्छेले, आत्मिक मान्छेले के पाउँदै जान्छ? बल पाउँदै जान्छ है। अब यो कुरा, अब स्वतन्त्रताको विषय लिएर कुरा गऱ्यौँ भने हामीलाई धेरै धेरै कुराबाट स्वतन्त्रता गर्नुभएको छ। हामीलाई व्यवस्थाबाट स्वतन्त्रता गर्नुभएको छ, हामीलाई मृत्युबाट स्वतन्त्रता गर्नुभएको छ, हामीलाई के अरे शैतानबाट स्वतन्त्रता गर्नुभएको छ। हामीलाई अरू के छ बाइबलमा? श्रापबाट हामीलाई मृत्युबाट के गर्नुभएको छ? स्वतन्त्र गर्नुभएको छ। आउनुहोस् त, पहिला पद पढ्यो भने राम्रो हुन्छ। पद मात्रै पढ्छौँ है यसलाई। रोमी 7 को पढिदिनुहोस्। यहाँनिर हामी पाउँछौँ, यहाँ व्यवस्थाबाट स्वतन्त्र गर्नुभएको छ। ल फटाफट पढिदिनुहोस्। 6 अध्यायको 6 7 अध्यायको 1 देखि पढिदिनुहोस् त फटाफट।
हे भाइहरू हो, म तिमीलाई के तिमीलाई थाहा छैन? किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेको छु। जबसम्म मानिस जिउँदो हुन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ।
पढिदिनुहोस्। यहाँ त्यही विषय यहाँनिर लामो कुरा गरेको छ, अथवा एकैचोटि 6 पद पढिदिनुहोस्।
तर अब लेखिएको व्यवस्थाको पुरानोपनमा होइन, तर आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर,
आत्माको नयाँपनमा है, आज त्यो व्यवस्थाको पुरापनदेखि चाहिँ आज हामीलाई पवित्र आत्माले आज हामीलाई स्वतन्त्र गरेको छ। अनि त्यो नयाँ के अरे स्वतन्त्रतामा, न्युनेस अफ स्पिरिट, नयाँपनमा है, आज हामीले परमेश्वरले हाम्रो जीवनमा यो काम गर्नुभएको छ। अर्को पढिदिनुहोस्, यही 6 अध्याय, यसैको 6 अध्याय, रोमी 6 अध्यायको पढिदिनुहोस् 2 पद,
अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ।
2 पद, 2 पद,
यसकारण बप्तिस्मा
6 को 2 पद।
कदापि हुँदैन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अबदेखि उसो
त्यो पापदेखि हामीले छुटकारा पाएका छौँ। अनि 7 पद फेरि पढिदिनुहोस्।
यसकै 7 पद, 6 को 7 पद,
किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ।
14 पद।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनतामा होइन तर अनुग्रहको अधीनतामा हुन्छौ।
पापले चाहिँ अब के गर्नु पर्दैन, के गर्नु हुँदैन, डोमिनियन अथवा त्यसले राज गर्नु हुँदैन। किनभने त्यसबाट हामीले के पाइसकेका छौँ? छुटकारा पाइसकेका छौँ। अब यसलाई चाहिँ विश्वासको बाटोले आज हाम्रो जीवनमा हामीले लिनुपर्छ। अर्को इब्रानीमा पढिदिनुहोस्, शैतानबाट हामीले छुटकारा पाएका छौँ। आदि इब्रानीको पत्री 2 अध्यायको 14-15 पढिदिनुहोस्। इब्रानी 2 अध्यायको 14-15 पद।
यसकारण ती छोराछोरीहरू मांस र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि त्यसरी नै ती कुराहरूको भागी हुनुभयो। यस हेतुले कि उहाँले मृत्युद्वारा मृत्युको सामर्थ भएकालाई अर्थात् शैतानलाई नष्ट पारुन्, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकाहरू सबैलाई छुटकारा दिउन्।
यहाँ मृत्युको कुरा पनि गर्छ, अरू कुराहरू पनि गरेको छ। अनि अर्को 8 अध्यायमा आउनुहोस् त, डरबाट हामीलाई छुटकारा दिनुभएको छ। आउनुहोस् त, मृत्युको डर, यहाँ अघि पनि कुरा आउँदै थियो है। 8 अध्यायको 15 पद पढिदिनुहोस्, रोमी 8 को 15, बन्डेज अफ फियर पढिदिनुहोस्।
किनकि फेरि डराउनको निम्ति तिमीले बन्धनको आत्मा पाएको होइनौ, तर तिमीले धर्मपुत्र तुल्याउने आत्मा पाएका छौ।
हामीले चाहिँ के पाएका होइनौँ? बन्डेज अगेन टु फियर। फेरि अब यहाँनिर चाहिँ नेगेटिभ कुरा गरेको हो। फेरि पनि तिमीहरू त्यो डरको आत्माको बन्धनमा तिमीहरू जानलाई परमेश्वरले तिमीहरूलाई उयो गरेको होइन। अर्थात् हामीलाई चाहिँ त्यो बन्धनको, त्यो डरको आत्माबाट चाहिँ परमेश्वरले के गरिसक्नु भएको छ? छुटकारा दिइसक्नु भएको छ। मृत्युको डर, हर प्रकारका कुराहरूको डर, किनभने हाम्रो सबै कुरामा परमेश्वर हुनुहुन्छ है। अर्को लास्ट एउटा पढिदिनुहोस्, दूसरा तिमोथी 1 अध्यायको 7 पद। दूसरा तिमोथी 1 अध्यायको 7 पद, यसैको विषय लिएर दूसरा तिमोथी 1 अध्यायको 7 पद।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थको।
डरको आत्मा होइन, तर हामीलाई सामर्थ्य दिनुभएको छ। तर यो सामर्थ्यको आत्मा पाएर पनि तिमीहरू के हुनसक्छ? त्यो डरको आत्माको बन्धनमा तिमीहरू पर्नु सक्छौ। यसकारण परमेश्वरले यो कुराको लागि चाहिँ हामीलाई बोलाउनु भएको अथवा यो काम हाम्रो जीवनमा उहाँले गर्नुहुन्न भन्ने कुराहरू यहाँनिर हामी पाउँदछौँ। अब के हुन्छ भनेदेखि यो चिजलाई है हामीले कसरी पाउन सक्छौँ है? कोही हुनुहुन्छ यहाँनिर जो अहिलेसम्म पनि पापको बन्धनमा हुनुहुन्छ, डरको बन्धनमा हुनुहुन्छ, मृत्युको बन्धनमा हुनुहुन्छ, शैतानको बन्धनमा हुनुहुन्छ, तपाईँ यसबाट मुक्त गर्न चाहनुहुन्छ है, आफ्नो शरीरको बन्धनमा तपाईँ हुनुहुन्छ, शरीरमा त्यो पापले तपाईँलाई राज गरेको खण्डमा तपाईँलाई घिसार्दै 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 तपाईँको जीवन अशान्तिमा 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 पार्दै गइरहेको छ। यो कुरालाई तपाईँले सुन्नुहोस् है। प्रभु येशू ख्रीष्टको रगतमा चाहिँ सामर्थ्य छ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्न सक्छ, हामीलाई एउटा नयाँ मान्छे बनाउन सक्छ। सानो विश्वास मात्र गर्नाले, सानो पश्चातापी प्रार्थना मात्र गर्नाले, उहाँको चरणमा पर्दा हुँदी मात्र तपाईँले त्यो आनन्द शान्ति हराएका कुराहरूलाई तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले एउटा नयाँ मान्छे बनाउनुहुन्छ अनि तपाईँले त्यो बन्धनबाट तपाईँले पनि के पाउनुहुन्छ? छुटकारा पाउनुहुन्छ है। बन्धनबाट तपाईँले छुटकारा पाउनुहुन्छ। यसर्थ तपाईँले यो विषयमा पनि चासो राख्नुहोस्। यो विषयलाई एउटा कानले सुनेर अर्को कानले फ्याँकिदिने होइन, तर यो कुरामा तपाईँले ध्यान दिनुहोस्, किनभने तपाईँलाई पनि परमेश्वरले प्रेम गर्न चाहनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ, तपाईँलाई पनि स्वतन्त्र गर्न चाहनुहुन्छ। यसर्थ यो कुरालाई तपाईँले याद गर्नुहोस्। यहाँनिर यूहन्नाको पत्री 1 अध्याय, यूहन्नाको पत्री 1 अध्याय, प्रभु येशू ख्रीष्टले नै स्वतन्त्रताको कुरा लिएर आउनुभयो। आउनुहोस् त, 1 अध्यायको पढिदिनुहोस् 14 पद र 17 पद। 14 होइन, यूहन्ना 1 अध्यायको 14 अनि 17 पद। अनि त्योभन्दा पहिला चाहिँ एउटा पढौँ, यूहन्ना रचित सुसमाचार 8 अध्याय, त्यहाँदेखि चाहिँ त्यो कुरा गर्दा राम्रो हुने रहेछ है। 8 अध्यायको 30 देखि 32 सम्म पढिदिनुहोस्। अब हामीले यो स्वतन्त्रता चाहिँ कसरी पाउन सक्छौँ?
हेर्नुहोस् यहाँनिर एउटा चेन, एउटा एकपछि अर्को हुने एउटा स्टेप्सहरू लिएर यहाँनिर कुरा गरिएको छ। 8 अध्यायको पढिदिनुहोस् 30 देखि। यूहन्ना रचित सुसमाचार 8 अध्यायको 30 देखि।
उहाँले यी कुराहरू गर्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे।
यहाँ पहिला कुरा आउँछ विश्वास। अहिले मैले भर्खर भने हैन, विश्वासको खाँचो छ। अनि विश्वासको बाटोले नै यो सबै भनेका कुराहरू, स्वतन्त्रताका कुराहरू तपाईँको जीवनमा तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यो कुरामा पाइने कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ। त्यो चाहिँ पहिला कुरा हो विश्वास। अनि दोस्रो कुरा अब 31 पददेखि पढिदिनुहोस्।
तब येशूले आफूलाई विश्वास गर्ने ती यहूदीहरूलाई भन्नुभयो,
अब विश्वास गर्नेहरूलाई चाहिँ प्रभुले फेरि के भन्नुभयो?
तिमीहरू मेरो वचनमा लागिरह्यौ भने
मेरो वचनमा तिमीहरू लागिरह्यौ भने, विश्वास गर्नेहरू जो सबैलाई भनेनन् त्यहाँनिर, त्यहाँ चेलाहरू पनि थिए जसले विश्वास गरेका थिएनन्, किनभने यीशुलाई पछ्याउने धेरै मानिसहरू थिए है। विश्वास गर्नेहरूलाई मात्र उहाँले भन्नुभयो, जसले मेरो वचनमा विश्वास गर्नेहरूको लागि त कुरा आयो नि, परमेश्वरको वचनमै विश्वास नगर्नेको लागि त यो कुरा त के कुरा भयो त? आज हामी छौँ यहाँ, आज हामी जति पनि आएका छौँ, यदि हामी परमेश्वरको वचनलाई चाहिँ परमेश्वरको वचन हो, यसलाई मैले सिरोपर गर्नुपर्छ, यसलाई मैले पालन गर्नुपर्छ, जत्तिकै दाम तिर्नु परे पनि यो यसलाई मैले पालन गर्नुपर्छ, यसमा मैले विश्वास गर्नुपर्छ भन्ने कुरा जान्नेहरूको निम्ति चाहिँ यो वचन चाहिँ के हो? एउटा सामर्थ्य हो। परमेश्वरका कुराहरू चाहिँ के हुन्? सामर्थ्य हुन्, जसले यो छुटकाराको काम हाम्रो जीवनमा, छुटकाराको कुरा हाम्रो जीवनमा यसले के गर्न सक्छ? कामयाबी बनाउन सक्छ। अनि विश्वास गर्नेहरूलाई उहाँले के भन्नुभयो अरे, यदि तिमीहरू मेरो वचनमा बनिरह्यौ भनेदेखि
तिमीहरू साँच्चै मेरो चेला हौ,
साँच्चै तिमीहरू मेरा चेला हौ,
अनि तिमीहरूले सत्यता जान्नेछौ
अनि तिमीहरूले सत्यलाई जान्नेछौ।
र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
स्वातन्त्रको प्रोसेस रहेछ यहाँनिर। सो विश्वास गरिसकेपछि केमा विश्वास? परमेश्वरमा विश्वास, परमेश्वरको वचनमा विश्वास, परमेश्वरको प्रतिज्ञामा विश्वास इत्यादि कुरा। अनि परमेश्वरले भन्नुभएका कुराहरूमा विश्वास। अनि त्यो विश्वास गरिसकेपछि त्यो विश्वासमा बनिरह्यो भने, त्यो वचनलाई तिमीले पालन गरिरह्यौ भने, अर्थात् परमेश्वरको वचनलाई तिमीले सिरोपर गर्यौ, आज्ञाकारी भइरह्यौ भनेदेखि तिमीले के बुझ्दै जानेछौ? सत्यलाई बुझ्दै जानेछौ, परमेश्वरको कुरालाई बुझ्दै जानेछौ, आत्मिक कुरालाई बुझ्दै जानेछौ। अनि जति बुझ्दै जान्छौ त्यो सत्यले नै तिमीलाई के गर्दै जान्छ? स्वतन्त्र पनि गर्दै जान्छ। सो एउटा प्रोसेस रहेछ नि त यो नि, एउटा तरिका रहेछ, एउटा बाटो रहेछ, एउटा परमेश्वरले दिनुभएको एउटा उपाय रहेछ। विश्वासदेखि सुरु भएर परमेश्वरको वचनलाई बनिरहने, जत्तिकै दाम चुकाउनु परे तापनि परमेश्वरको वचनलाई पालन गर्न कोसिस गरिरहने। अनि जति गर्छौँ सत्यलाई जान्दै जान्छौँ, अनि त्यो सत्यले नै हामीलाई के गर्दै जान्छ? सिकाउँदै जान्छ। अनि सत्यले नै हामीलाई स्वतन्त्र गर्दै जान्छ। स्वतन्त्र त्यसै आउँदैन रहेछ, केही दाम चाहिँ हामीले चुकाउनु पर्ने रहेछ है। अनि जब प्रभु ख्रीष्ट आउनु, अघि हामीले पढ्न खोज्दै थियौँ नि एक अध्याय, प्रभु येशू ख्रीष्ट चाहिँ के लिएर आउनुभयो नि संसारमा? उहाँले सत्यलाई लिएर आउनुभयो। आउनुहोस् त एक अध्यायको 7 पद पढिदिनुहोस्, यूहन्ना रचित सुसमाचार। अनुग्रह र सत्य लिएर आउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पढिदिनुहोस्, पहिला 14 पद पढिदिनुहोस्।
अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो,
एक मात्र जो देख्न सक्यौँ, पढ्नुहोस्।
जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
अनि 17 पद,
किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ
अनुग्रह र सत्यता चाहिँ
येशू ख्रीष्टद्वारा आए।
येशू ख्रीष्टद्वारा आए। यसकारण अब यो अघिको 8 अध्यायको 30, 31, 32 हामीले पढ्यौँ, त्यो कुरालाई याद गरौँ। अनि यो सत्यता चाहिँ प्रभु येशू ख्रीष्टले नै के गरेर आउनुभयो। अनि प्रभु येशू ख्रीष्टमा मात्र यो सत्य पाउँछौँ। अनि त्यो सत्यले नै हामीलाई के गर्ने काम गर्छ? छुटकारा दिने काम गर्छ। यसकारण छुटकारा पाउनु हो भनेदेखि, त्यो छुटकाराको अनुभव हामी गर्नु हो भनेदेखि, त्यो बन्धनदेखि हामी अलग हुनु हो भनेदेखि आज हामी ख्रीष्टलाई चिन्दै जानुपर्छ। सत्यलाई जान्नु भनेको चाहिँ के हो भनेको ख्रीष्टलाई जान्नु है। आत्मिक कुरालाई बुझ्नु, ख्रीष्टको पहिचानमा आउनु, ख्रीष्टको नजिकमा आउनु, ख्रीष्टलाई चारैपट्टिबाट त्यसको लम्बाइ, चौडाइ, गहराइ, मोटाइ उहाँलाई थाहा गर्नु, उहाँको देहलाई जान्नु है, ख्रीष्टको देहलाई जान्नु अर्थात् मण्डलीलाई चिन्नु। यो सबै कुराहरू चाहिँ हामी के पाउँछौँ भनेदेखि सत्य कुराहरू हुन्। अनि यो कुराहरू जान्नाले है, ख्रीष्टको विषय लिएर सबै पहिचानमा आउनाले, मण्डलीको विषय लिएर जो ख्रीष्टको देह हो, हामी यो कुरालाई सबै प्रकारले, सबै डाइरेक्सनमा, सबै प्रकार, सबै एङ्गलमा हामीले बुझ्नाले यही हो सत्य भन्ने कुरा। यही कुरालाई चाहिँ आज शैतानले हामीलाई के गर्न दिँदैन, बुझ्न दिँदैन, अथवा बुझेर पनि यसमा बनिरहन चाहिँ दिँदैन। यदि तिमीहरू म यसमा बनिरह्यो भने साँच्चै तिमीहरू मेरा चेला हुन्छौ, अनि तिमीहरूले मेरो सत्यलाई तिमीहरूले चिन्छौ, अनि सत्यले तिमीहरूलाई के गर्छ, स्वतन्त्र गर्छ है। यसकारण प्रभुले हामीलाई यो कुराहरू बुझ्नको निम्ति सहायता गरेका हुन्। आउनुहोस् अब गलातीको पत्री 5 अध्याय, गलाती पत्री 5 अध्यायको 13 पद।
किनभने भाइहरू हो, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ,
तिमीहरू बोलाएका छौ स्वतन्त्रताको निम्ति, तिमीहरू बोलाएका छौ। जति पनि यहाँनिर हामी छौँ, जसलाई उद्धार मुक्तिको काम प्रभुले आफ्नो जीवनमा गर्नुभएको छ, हामी प्रत्येकको जीवनमा यदि उद्धार मुक्तिको काम हाम्रो जीवनमा भएको छैन, अझै पनि डाउट छ, अझै पनि शङ्का छ, तपाईँले फेरि पनि प्रार्थना गर्नुपर्छ। साँचो हृदय लिएर प्रभु येशू ख्रीष्टको रगतको दोहाई दिनुपर्छ। अनि यहाँनिर भन्छ ती बोलाइएका मानिसहरूलाई, ती गलातीका मण्डलीहरूलाई प्रभुले के भन्नुहुन्छ, आउनुहोस् पढिदिनुहोस्। तिमीहरू के का लागि बोलाएका हौ?
स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ।
तिमीहरू स्वतन्त्रताको निम्ति बोलाएका छौ, छुटकाराका निम्ति तिमीहरू बोलाएका छौ। यो चाहिँ हो जुबलीको मतलब। जुबलीको मतलब यो, त्यो स्वतन्त्र पाएका व्यक्तिहरू भेला भएर है स्वतन्त्रताको गीत गाउने, स्वतन्त्रताको बढी बढाइ गर्ने, स्वतन्त्रताको अनुभवमा आफैलाई पाउने, त्यो अनुसार आफैलाई चल्ने चाहिँ के हो भन्दाखेरि यो जुबलीको मतलब हुन्छ। अनि यहाँनिर भन्छ तिमीहरू स्वतन्त्रताको निम्ति के बोलाएका हौ, बोलाइएका हौ। You are called unto liberty है। हाम्रो बोलाहट धेरै प्रकारको हुन्छ। यहाँनिर भन्छ तिमीहरू स्वतन्त्रताको निम्ति बोलाइएका हौ। हेर्नुहोस् है, स्वतन्त्रताको निम्ति बोलाएको, कैदी बनाउनको निम्ति होइन, अझ हामीलाई भार थप्नको निम्ति होइन, हाम्रो समस्या बढाउनको निम्ति होइन, अझ हामीलाई दबाउनको निम्ति होइन, अझ हामीलाई एकदमै एकदमै थिचोमिचोमा राख्नको निम्ति होइन। धेरैजनाले भन्छन् नि त्यो बाहिरी कुरा जब सत्यलाई बुझ्दैनन् नि, जब सत्यलाई मान्छेले बुझ्दैनन्, नबुझ्दाखेरि चाहिँ के हुन्छ भने सत्यले स्वतन्त्र गर्छ। अनि यही कुरा नबुझेको खण्डमा आज विश्वासी जीवन चाहिँ उनीहरूको निम्ति के हुन्छ, भार हुन्छ। किनभने सत्यलाई बुझेको छैन नि, अनि सत्यले पो स्वतन्त्र गर्छ त। अनि त्यो स्वतन्त्रको लागि हामी बोलाइएका हौँ। अनि धेरैको निम्ति चाहिँ भार, किन भन्दाखेरि उसले सत्यलाई के गरेको छैन, बुझेको छैन। उसले अझै सिक्नुपर्छ परमेश्वरका कुराहरू, ख्रीष्टका कुराहरू चाहिँ के हुन् भनेदेखि आज हामीलाई स्वतन्त्र गर्ने कुराहरू हुन्। आत्मिक कुराहरू चाहिँ के हुन् भन्दाखेरि, सत्य कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ हामीलाई स्वतन्त्र गर्ने कुराहरू हुन्। यसर्थ यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। यहाँनिर भन्छ you have called unto liberty. First त्यो खण्डलाई फेरि पनि पढिदिनुहोस्।
किनभने भाइहरू हो, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाएका छौ।
अनि
तर यति होस्, यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर।
दुई अध्यायको एकछिनमा पढाउँला। 2 अध्यायको 14 पद, त्यो खण्ड मात्रै, फर्स्ट खण्ड मात्रै, 2 अध्यायको 14 पदलाई फेरि पढिदिनुहोस्। गलाती नै
तर जब मैले तिनीहरूलाई
2 अध्यायको 14 होइन, अगाडि 4 पद, गलाती 7 हो, कहाँ छ? 4 पढिदिनुहोस्। बन्डेस, यस 4 पद, 2 अध्यायको 4 पद।
अनि सुटुक्क भित्र ल्याएका झुटा भाइहरूले गर्दा, जो हामीलाई बन्धनभित्र हुल्नको निम्ति ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्न सुटुक्कै भित्र आए।
शारीरिक कुराहरूले कति मानिसहरूले, हेर्नुहोस् है, यहाँनिर अचम्मको कुरा अथवा एकदमै एउटा बुझ्नुपर्ने कुराहरू छ। ख्रीष्टले हामीलाई स्वतन्त्रताको लागि बोलाए अनि त्यो स्वतन्त्रताको काम हाम्रो जीवनमा उहाँले गर्न चाहनुहुन्छ। हामीलाई धेरै धेरै सत्यका कुराहरू सिकाएर, धेरै धेरै उहाँको पहिचानमा लगेर, उहाँलाई चिन्दै जाने बनाएर है, मण्डलीलाई, प्रभुका लोकहरूलाई, एक अर्कालाई इत्यादि। मण्डली भन्दा हामी बुझिहाल्नु पऱ्यो। मण्डली भनेको चाहिँ हामी सबैजना, हाम्रो लोकल मण्डली छ, हाम्रो स्थानीय मण्डली छ, अनि विश्वव्यापी मण्डली छ। यो दुइटै कुरालाई आज हामीले याद गर्नुपर्छ है। हामीलाई यो चिनाएर अब उहाँले के गर्नुहुन्छ, यसकै स्वतन्त्रताको लागि हामीलाई प्रभुले बोलाउनु भएको छ। तर के हुँदो रहेछ भन्दाखेरि यहाँनिर कतिजना मानिसहरू चाहिँ मण्डलीकै मानिसहरू हुन्, या बाहिरबाट आएका मानिसहरू हुन्, वा झुटा शिक्षकहरू हुन् उनीहरू, किनभने अन्तिम दिनमा झुटा शिक्षकहरू पुरै आउँछन्। अनि यहाँनिर भन्छ उनीहरू सुटुक्क भित्र पसेर के गर्दो रहेछन् भन्दाखेरि जो स्वतन्त्रताको कुराहरू छ त्यो कुराहरूलाई चाप्लुसी गरेर हामीलाई फेरि पनि केमा हाल्ने कोसिस गर्छ? बन्धनमा हाल्ने कोसिस गर्छ। साँच्चै नै उसले त भन्दैन म तिमीहरू त स्वतन्त्र पो रहेछौ त हौ, होर माउन्ट होर मण्डलीका मानिसहरू त हेर, शैतान बाहिरबाट आयो भने यो हेर्छ, यो पनि एकदम फ्री छ, त्यो पनि फ्री छ, त्यो पनि फ्री छ है, कसैको बन्धनमा छैन, यिनीहरूलाई त चलाउनु त साह्रो छ। अब यसलाई चाहिँ के गर्नुपर्छ? सजिलो तरिकाले हुँदैन। अब यसलाई चाहिँ के गर्नुपर्छ? सुटुक्कै भित्रपट्टि पस्नुपर्छ है। झुक्क्याउनु त सजिलो छैन नि। झुक्क्याउनुको लागि के गर्नुपर्छ? सत्यता जस्तै रूप लिएर, सत्यकै रूप लिएर भित्र पस्नुपर्छ, परमेश्वरको वचन जस्तो गरेर भित्र पस्नुपर्छ। अनि यहाँ बिचरा होरका मानिसहरू साधारण प्रकारले प्रभुको सेवा गरिरहेको छ, आदर भक्तिको साथमा प्रभुको सेवा गरिरहेको छ, एक मुठ भएर प्रभुको सेवा गरिरहेको छ, एक अर्काको लागि जिउनको निम्ति उनीहरूले जमर्को कसिरहेको छ है। पहिलो जमानाको मण्डली कस्तो थियो? एक मन एक तन भएर उनीहरू के गरिरहेको थियो? सेवा गरिरहेको थियो। त्यो चाहिँ साँचो स्वतन्त्र भएको मण्डली थियो त्यो पहिलो जमानाको पेन्टिकोस्टको मण्डली, जुन समयमा पवित्र आत्मा त्यहाँनिर खनिएको थियो। किनभने त्यहाँनिर कुनै प्रकारको के थिएन, अरू कुरै थिएन, त्यहाँनिर पवित्र आत्मै पवित्र आत्मा छ। अनि त्यो पवित्र आत्मामै परमेश्वरले के गरिरहनु भएको थियो? काम गरिरहनु भएको थियो है। अनि त्यो मण्डली पुरा तरिकाले स्वतन्त्र थियो। तर यहाँनिर के भन्छ? Because brethren unaware brought in, who came privily to spy out of the liberty which you have in Christ Jesus. ख्रीष्टमा भएको स्वतन्त्रता जो छ त्यसलाई चियो गर्नका निम्ति के गरेछन्? के गरेर आए? फेरि पढिदिनुहोस् त 4 पद।
अनि सुटुक्क भित्र ल्याएका
सुटुक्क भित्र ल्याइएका
झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति
बन्धनभित्र हुल्नका निम्ति
ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्न सुटुक्क भित्र आए।
ख्रीष्ट येशूमा भएको जासुसी गर्न सुटुक्कै भित्र आए। हामी त स्वतन्त्र छौँ, तर हाम्रो स्वतन्त्रताको, हाम्रो आत्मिक जीवनको जासुसी गर्नका निम्ति, हामीलाई बन्धनमा हाल्नका निम्ति उनीहरू सुटुक्क के गर्छ? भित्र पस्छ। यसकारण गलातीको मण्डलीले भन्छ, यति छिटै तिमीहरू कसरी शरीरमा, आत्मामा सुरु गरेर चाहिँ तिमीहरू शरीरमा टुङ्ग्यौ है? यति छिटै आउनुहोस् त, 1 अध्याय कहाँ छ त्यो? कहाँ छ? 3 अध्याय, 1 अध्यायको 3 अध्यायको कति? 3 पद, 3 अध्यायको 3 पद
के तिमीहरू यति बुद्धिहीन छौ? आत्मामा सुरु गरेर के तिमीहरू अब शरीरमा सिधाउँछौ?
सिद्ध्याउँछौ। हेर्नुहोस् त, यो प्रश्न छ, यो प्रश्न हामीलाई पनि आउँछ है। हामी प्रत्येक प्रभुका जनलाई यो प्रश्न आउँछ। यो प्रश्न हो, आत्मामा सुरु गर्यौ तिमीहरूले, त यति छिटै तिमीहरू शरीरमा टुङ्ग्याउँछौ? किनभने आउँदैछ नि त्यहाँभित्र सुलसुले गरेर, सुलसुले गर्दै कहाँ पस्छ? मानिसहरू पस्छन्। अनि त्यसले के गर्छ? हामीमा भएको स्वतन्त्रतालाई फेरि पनि बन्धनमा पार्ने बहुत प्रयत्न गरिरहेको हुन्छ। यसकारण अघि फेरि गलाती 5 फेरि फर्केर आउनुहोस्।
अब यो जो स्वतन्त्रता छ, हेर्नुहोस् है, अब नेगेटिभ साइडमा जान्छौँ। यो स्वतन्त्रतालाई धेरैजनाले चाहिँ मिसयुज पनि गरिरहेको हुन्छ। यो स्वतन्त्रतालाई उनीहरूले आफ्नो शारीरिक फाइदाको लागि पनि उपयोग गरिरहेको हुन्छ, शारीरिक कुराहरू पाउनको निम्ति पनि उपयोग गरिरहेको हुन्छ है। के हुन्छ, शरीर भनेपछि जे पनि कुराहरूको लागि उपयोग गरिरहेको हुन्छ, शारीरिक लाभको लागि उपयोग गरिरहेको हुन्छ, शारीरिक बुद्धिको लागि, आफ्नो मान मर्यादाको लागि उसले के गरिरहेको हुन्छ, उपयोग गरिरहेको हुन्छ। अघि हामीले 5:13 पढ्यौँ, अब दोस्रो खण्ड पढिदिनुहोस् अथवा सबै पढिदिनुहोस्। 5 अध्याय, 5 अध्यायको 13 पद।
किनभने भाइहरू हो, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्,
शरीरका निम्ति मौका, यो चाहिँ होसियारी बस्ने कुराहरू हो। स्वतन्त्रता चाहिँ शरीरको कामको निम्ति चाहिँ के नभएका हुन्, मौका नभएका हुन् है। हाम्रो दीनता, नम्रता, अधीनता इत्यादि कुराहरू छ, आत्मिक कुराहरू है, हाम्रो एकता, यो सबै कुराहरू शरीरको लागि चाहिँ के गर्नु हुँदैन, शरीरको फाइदाको लागि, आफ्नो भलाइको लागि, आफ्नो मान मर्यादा बढाउनका निम्ति, आफ्नो अभिलाषा पुरा गर्नका निम्ति यो कुरा के गर्नु हुँदैन, पुरा हुनु हुँदैन। तर के गर्नुपर्छ, but by love serve one another. तर तिमीहरूले के गर्नुपर्छ, प्रेमद्वारा
तर प्रेमद्वारा एक अर्काको सेवा गर।
एक अर्काको के गर, सेवा गर। हेर्नुहोस् त कति राम्रो कुरा छ। अझै अर्को पनि पढ्छौँ, आउनुहोस् त, पहिला पत्रस 2 अध्यायको 6 पद। यहाँ पनि त्यही कुरा गर्छ। 2 अध्यायको 6 पद, 6 होइन 16 पद, 2 अध्यायको 16 पद।
स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर्ने, तर परमेश्वरको दासहरू जस्तो।
तर कसको जस्तो, यहाँ पनि त्यही कुरा गरेको छ। तिम्रो जो स्वतन्त्रता छ त्यसलाई चाहिँ वैरभावको निम्ति तिमीहरूले के नगर, प्रयोग नगर। पढिदिनुहोस् त फेरि के छ,
स्वतन्त्र मानिसहरू जस्तो, तर त्यो स्वतन्त्रता वैरभावलाई ढाकछोप गर्ने
वैरभावलाई ढाकछोप गर्ने,
चिजको रूपमा प्रयोग नगर्ने,
वैरभावलाई ढाकछोप गर्ने चिजको रूपमा प्रयोग नगर त्यो स्वतन्त्रतालाई है। वैरभाव छ एकदमै, तर स्वतन्त्र कुरा जो मण्डलीमा हामी पाउँछौँ त्यो कुरालाई उपयोग गरेर त्यो वैरभावका कुराहरूलाई ढाकछोप गर्ने, लुगाले ढाक्छ नि केही चिजलाई, कालो न कालो चिज छ, मैला छ, घर मैला छ भनेदेखि पाहुना आयो, पाहुना आयो भने के गर्छौँ हामी दिदीबहिनीहरू दाजुभाइहरू पनि के गर्छौँ, त्यो कुरालाई के गर्छौँ हामीले, ढाकछोप गर्छौँ नि। त्यस्तै प्रकारले त्यो करुवाहटपनलाई, त्यो तितोपनालाई, त्यो वैरभावलाई चाहिँ यो कुराहरूले, आत्मिक कुराहरूले, सत्यका कुराहरूले के नगर, ढाकछोप नगर। तर के गर अरे, तर
तर परमेश्वरको दासहरू जस्तो
परमेश्वरको दास, अघि पनि तरै थियो त्यहाँ पनि 5:13 पनि, गलातीमा यहाँ पनि भन्छ, तर परमेश्वरको दासहरू जस्तो के गर, एकअर्काको, परमेश्वरको दासहरू जस्तो 17 पद, सबैलाई आदर गर,
सबैलाई आदर गर, भाइ बन्धुहरूलाई प्रेम गर,
भाइ बन्धुहरूलाई प्रेम गर,
परमेश्वरको डर मान,
परमेश्वरलाई डर राख।
राजालाई आदर गर।
हेर्नुहोस् त कति राम्रो कुरा छ। यो चिज चाहिँ स्वतन्त्रताको कुराहरू हो है, यो चिज स्वतन्त्रताको कुराहरू हो। यो कुराहरू चाहिँ आज परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्न चाहनुहुन्छ, भएको जान्नुहुन्छ है। अनि अब यो कुरालाई फेरि एउटा कुरालाई चाहिँ मैले भन्नै पर्छ है, स्वतन्त्रतालाई आज हामीले के गर्नुपर्छ भनेदेखि है, यो प्रकारले चाहिँ उपयोग गर्नु हुँदैन। तर कतिपल्ट चाहिँ कतिवटा ठाउँहरूमा चाहिँ आज हामीले त्यो कुरालाई कन्ट्रोल पनि गर्नुपर्छ। आउनुहोस्, पहिला कोरिन्थीमा आउनुहोस्, पहिला कोरिन्थी 6 अध्यायको 12 पद। स्वतन्त्र भन्ने कुरा चाहिँ सत्यसँग रिलेटेड छ। अब यसरी बुझ्नुपर्छ, आत्मिक कुराहरूसँग परमेश्वरको वचन, सत्य भनेको परमेश्वरको वचन सिधा बुझ्नु हो भने सत्यलाई ढाकछोप भनेको चाहिँ परमेश्वरको वचनलाई ढाकछोप। परमेश्वरको वचनले भन्दैछ चोर नचोर है, तर त्यसलाई मैले चाहिँ है अरू कुनै परमेश्वरको वचनले नै हामी ढाकछोप गर्छौँ नि त कोही बेला। एकपल्ट एउटा उदाहरण दिनु पऱ्यो है। लभ your के अरे, प्रेमले धेरै पाप ढाक्छ भन्ने एउटा चिज छ होइन, तर ढाक्दैन है, प्रेमले ढाक्दैन, प्रेमले ढाक्नु सक्दैन पापलाई, बुझ्नुभयो त कुरा। तर प्रेमले चाहिँ के गर्छ भन्दाखेरि त्यो पापी मान्छेलाई जसले पाप गरेको छ, किनभने म उसलाई प्रेम गर्छु नि त, यो भाइ पापमा फस्यो, यो भाइलाई म प्रेम गर्छु भनेदेखि उसको पापलाई म ढाक्ने होइन, तर उसलाई म के गर्छु, भाइ यो तिमीले नठिक काम गर्दैछौ, यो परमेश्वरको वचन मुताबिक छैन, यो त सत्यको मुताबिक छैन, अब तिमी के हुनुपर्छ, पश्चातापी बन्नुपर्छ। भाइ पश्चातापी बन्छ। अनि त्यति बेला चाहिँ भन्छु म, मैले के गरेँ, भाइको पापलाई के गरेँ, ढाकेँ। परमेश्वरको वचन चाहिँ यो भन्छ नि, किनभने दुई ठाउँमै हामीले हेर्नुपर्छ। आउनु पढिदिनु त्यो पदलाई, मैले पहिला कहीँ पनि कुरा गरेको थिएँ यो विषय लिएर। आउनुहोस् त, याकुब पहिला पत्रस, लु हाम्रो टाइम पनि भयो, लु पहिला पत्रस कति पद पढिदिनुहोस्, 4:8 पद पढिदिनुहोस्।
अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ।
प्रेमले अनेकौं पाप, यस प्रेमले अनेकौं पापहरू ढाक्ने काम गर्छ। तर कसरी ढाक्छ त्यसले चाहिँ यसको क्लियरिफिकेसन चाहिँ हामी पाउँछौँ। 5 अध्यायको याकुब 5 अध्यायको 20 पद, याकुब 5 अध्यायको 20 पद, याकुब 5 अध्यायको 20 पद, याकुब 5 अध्यायको 20 पद पढिदिनुहोस्।
उसले जानोस्, जसले त्यस पापीलाई
जसले त्यस पापीलाई
त्यसको बाटोको असत्यताबाट
बाटोको असत्यताबाट फर्काउँछ,
फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ
उसले प्राणलाई मृत्युबाट बचाउनेछ है, अनेकौं पापहरू।
र अनेकौं पापहरू ढाक्नेछ।
सो उसलाई पश्चातापी बनाउनु सके भनेदेखि चाहिँ मैले उसको पापलाई के गरिरहेको हुन्छु, ढाकिरहेको हुन्छु, किन म उसलाई प्रेम गर्छु नि त। त्यो प्रेमको कारणले चाहिँ के छ, मैले उसको पापलाई ढाकेँ, पश्चाताप नगरिकन होइन, तर पश्चातापी बनाएर चाहिँ मैले के गर्नुपर्छ, मैले उसलाई उसको पापलाई के गर्नुपर्छ, ढाक्नुपर्छ। लु आउनुहोस् त, यसरी हामी कोही बेला वचनलाई मिसयुज गरेर हामी के गर्छौँ, आफ्नो शरीरको कुराहरूलाई के गर्छौँ, अघि बढाउँछौँ। धेरैवटा उदाहरण दिनु सक्छु म है, धेरैवटा कुराहरू हामी यसमा पाउन सक्छौँ। आउनुहोस्, किनभने जम्मैले वचनै देखाउँछ नि त होइन, परमेश्वरको इच्छामै गरेको भन्छ है, परमेश्वरले मलाई बताउनु भएर नै गरेको, कसै त मैले वचन पाएँ भनेर पनि भनिरहेको हुन्छ। तर त्यहाँनिर परमेश्वरको काम नभएको जस्तो हामीलाई के हुन्छ, महसुस हुन्छ। त्यो परमेश्वरको इच्छा होइन होला, यहाँ त अरू कुरै कुरा होला भन्ने जस्तो लाग्छ क्या। आउनुहोस् त, तर पनि कतिवटा कुरामा चाहिँ आज हामीले याद गर्नुपर्छ। आउनुहोस्, 6 अध्यायको 12 पद। अब यो कुरालाई चाहिँ याद गर्नुपर्छ। यहाँ चाहिँ के छ, सबै कुरा गर्नु योग्यको हुन्छ कोही बेला क्या, तर पनि कतिवटा कुरा हामी गर्नु हुँदैन, किनभने सबै कुराले के दिँदैन, नाफा दिँदैन। 12 पद पढिदिनुहोस् त, 6 अध्यायको 12 पद।
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्।
उचित त छन्, जे फाइदा दिने हुँदैन त्यो हामीले गर्नु हुँदैन। राम्रै कुरा हो, सत्य कुरा हो है, सत्य कुरा हो, तर पनि त्यसले मण्डलीमा उन्नति हुँदैन, भाइ भाइको प्रेम बढ्दैन, अधीनताका कुराहरू हुँदैनन्, मेलमिलापका कुराहरू हुँदैनन्। त्यो कुरालाई आज हामीले के गर्नुपर्छ, फाइदाकै कुरा भए पनि, त्यो लफुल भए पनि, उचित कुरा भए तापनि त्यसलाई आज हामीले के गर्नु हुँदैन, गर्नु हुँदैन। अब पढिदिनुहोस् त 6 अध्यायको 12 पद।
सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन।
उचित त छन्, कति पढिदिनु भयो? अर्को पद पनि पढिदिनुहोस्, 10 अध्यायको 23 पद। दुईपल्ट यो कुरालाई गरिराखेको छ। 10 अध्यायको 23 पद,
सबै कुराहरू मेरा निम्ति उचित छन्, तर सबै कुराहरू फाइदा दिने हुँदैनन्।
फाइदा दिने हुँदैनन्, त्यसले उन्नति गर्दैन, हामीलाई आत्मिक उन्नति गर्दैन।
सबै कुराहरू
एडिफाई भन्ने शब्द युज गरेको छ इङ्ग्लिसमा। सबै कुरा ठिकै हो, तर त्यसले त्यो कुरा गर्दा हुँदी, त्यो समयमा गर्दा हुँदी, त्यो तरिकामा गर्दा हुँदी कोही बेला के हुन्छ, त्यसले हामीलाई के गर्दैन, एडिफाई गर्नु सक्दैन, आत्मिक उन्नति गर्न सक्दैन। अनि अर्को एउटा पद पनि पढिदिनुहोस्, यही पहिला कोरिन्थी 10 अध्यायको 23 पद।
सबै कुराहरू मेरो निम्ति उचित त छन्,
ए यो पढ्यो हामीले है, 9 अध्यायको 19 पद, 9 अध्यायको 19 पद, 9 अध्यायको 19 पद।
किनकि सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि
सबै मानिसहरूबाट म स्वतन्त्र भए तापनि, म फ्री छु, स्वतन्त्र भए तापनि
धेरैजनालाई खिच्न सकूँ भनेर
धेरैजनालाई ख्रिस्ट जितौँ भनेर अथवा परमेश्वरको महिमा गरौँ भनेर है, परमेश्वरको राजको वृद्धि होस् भनेर, परमेश्वरको देहमा उन्नति होस् भनेर म के गर्छु?
मैले आफूलाई सबैको दास बनाएको छु।
हेर्नुहोस् त, अचम्मको कुरा पो छ त यो स्वतन्त्रता त है। यो स्वतन्त्र भनेको चाहिँ नि, यसलाई हामीले यो स्वतन्त्र भन्ने कुरा छ। एउटाबाट स्वतन्त्र भए पनि आज हामी परमेश्वरको खातिर है, आज हामी परमेश्वरको इच्छा अनुसारको काम गर्ने, परमेश्वरको कुरामा चाहिँ आज हामीले ध्यान दिनुपर्ने कुरा यहाँनिर आउँदछ। यहाँनिर भन्छ म सबै कुरामा स्वतन्त्र छु, तर पनि म के गर्छु, Though I am free from all men, yet I have made myself servant to all, that I might gain the more. अझ मैले उन्नति गर्न सकौँ भनेर म सबैको के हुन्छु, दास हुन्छु। अझै मण्डलीमा उन्नति होस् भनेर म के गर्छु, बरु आफैलाई म नम्र तुल्याउँछु। अझै मण्डलीमा एकता कायम होस् भनिकन म आफैलाई के तुल्याउँछु, नम्र तुल्याउँछु। हैन, मलाई नम्र तुल्याउनु खाँचो छैन है, तर पनि म नम्र तुल्याउँछु, किनभने लफुल हो, यस it is lawful, यो ठिक हो, तर पनि यसले यदि उन्नति गर्दैन भने है, यसले मण्डलीमा उन्नति गर्दैन, एडिफाई गर्दैन भने, यसबाट परमेश्वरको महिमा हुँदैन भनेदेखि त्यो म के गर्दिनँ, गर्दिनँ। पावलले भन्नुहुन्छ दुईपल्ट। अनि यहाँ आएर 9 अध्यायको 19 पदमा त भन्छ, बरु म त के हुन्छु, सर्भेन्ट अफ अल, सबैको नौकर भएर पनि बस्छु। किनभने त्यसले चाहिँ के गर्छ, परमेश्वरको मण्डलीमा उन्नति। मेरो म बोल्नु सक्छु, म काम गर्नु सक्छु, म उसलाई बताउनु सक्छु, म यो गर्नु सक्छु, त्यो गर्नु सक्छु भनेर होइन रहेछ क्या। यसकारण परमेश्वरको कुरालाई हामीले याद गर्नुपर्छ। पावलले एक दिन भन्छ है, म तेस्रो स्वर्गसम्म पुगेँ है, त्यहाँ मैले के के देखेँ, तर सबै कुरा बताउने उचित मैले देखिनँ है, त्यो कुरा सबै कुरा म बताउनु के गर्दिनँ, सक्दिनँ। उहाँले बताउँदै जानुभयो होला पछाडि पछाडि कतिवटा कुराहरू त्यो समयमा बताउनु सक्नु भएन, किनभने त्यो समयमा त्यसले उन्नति गर्दैन थियो, पावललाई थाहा भयो होला है। अनि कतिवटा कुराहरू बादमा बताउनु पनि भयो होला, अब त्यो समयको बादको रेभुलेसनमा कतिवटा बताउनु भयो होला, स्वर्गमा देखेका कुराहरू, तेस्रो स्वर्गमा देखेका कुराहरू है। यसकारण आज हामी है आत्माले चलाएकाहरू, यसकारण यहाँनिर भन्छ आत्माद्वारा चलाएका, आत्माद्वारा आत्मामा हिँड्ने अनि आत्मामा बनिरहने है, आज हामीलाई परमेश्वरले चाहना गर्नुहुन्छ है। यो चाहिँ स्वतन्त्रताको कुराहरू हुन् है। यो लामो कुरा, लामो विषय हो, एकदमै लामो विषय हो, तर म यति नै बन्द गर्नुपर्छ। प्रभुले सहायता गरेको हामीलाई बुझ्नको निम्ति आज हामी माउन्ट होरमा आज यसरी भेला भएका छौँ। यो स्वतन्त्रताको उत्सव मनाउनको निम्ति यहाँनिर भेला भएका छौँ। अब यो स्वतन्त्रताको विशेषता, यो स्वतन्त्रताको गुदी कुराहरू कतिवटा हामीले गरेका छौँ, यो कुराहरूलाई आज हामीले बुझ्नु परेको छ है। Ye shall know the truth and truth shall make you free है। ट्रुथ यहाँनिर आज बाँडिएको छ, सत्य यहाँ बाँडिएको छ। परमेश्वरको वचन चाहिँ सत्य हो, प्रभु येशू ख्रीष्ट आफै सत्य हुनुहुन्छ। अघि हामीले पढ्यौँ 7 पदमा, पहिला यूहन्ना रचित सुसमाचार 1 अध्यायको 7 वचन देहधारी भयो अनि हाम्रो बिचमा आएको छ। अनि आत्मा र सत्य के अरे सत्यता र अनुग्रह उहाँले के गरेर आउनुभएको छ, लिएर आउनुभएको छ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन् यी कुराहरू बुझ्नका निम्ति, ताकि परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको छ अनि हामी प्रत्येक कुरामा हामीले स्वतन्त्रताको चाहिँ अनुभव गर्न सक्नुपर्छ। हाम्रो परिवारमा, एउटा परिवार अर्को परिवारको बिचमा, एउटा परिवार एउटा मण्डलीमा, एउटा मण्डली र अर्को मण्डलीको बिचमा इत्यादि कुराहरूमा, हाम्रो सब प्रभुका जनहरूको बिचमा आज त्यो स्वतन्त्रताले के गर्नु परेको छ? राज गर्न परेको छ। त्यो स्वतन्त्रताले हामीलाई अधिकार गर्नु परेको छ। हाम्रो बिचमा त्यो चिज खनिनु परेको छ। परमेश्वरले यो कुरा चाहना गर्नुहुन्छ। अनि यसको लागि के चाहिएको छ? अघि हामीले पढ्यौँ, फर्स्टमा पढेको सेकेन्डमा पढ्यौँ, जो पहिलाको दोस्रा कोरिन्थी 3 अध्यायको 19 पदलाई हामी पढ्छौँ। 3 अध्याय 19 पद पढिदिनुहोस्। नेपालीमा पहिला हामी सबै मिलेर पढौँ। नाउ पढौँ 3 अध्यायको 17। Now the Lord is the Spirit, and where the Spirit of the Lord is, there is liberty. त्यहाँ स्वतन्त्रता हुन्छ।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ
आत्मा हुनुहुन्छ, जहाँनिर ख्रिस्टको आत्मा, प्रभुको आत्मा अथवा पवित्र आत्मा हुनुहुन्छ,
त्यहाँ स्वतन्त्रता हुन्छ।
स्वतन्त्रता हुन्छ। त्यहाँ परमेश्वरको आत्माले फ्रिली काम गर्न सक्नुहुन्छ। तपाईँ र ममा पनि फ्रिली काम गर्न सक्नुहुन्छ। हामीलाई पवित्र आत्माको सबै प्रकारका दानहरूले भर्न सक्नुहुन्छ। आज हामीमा किन त्यो पवित्र आत्माको आशिषहरू हामी पाउन सक्दैनौँ? अब यति नै राखौँ होला, होइन? आत्माको दानहरू जो पनि छ, पवित्र आत्माद्वारा दिइने दानहरू छ, आज हामीले पाउन फ्रिली हामीले पाउनको निम्ति त हाम्रो बिचमा चाहिँ आत्माले के गरेको हुनुपर्छ? परमेश्वरको आत्माले फ्रिली राज गरेको हुनुपर्छ। अनि त्यो परमेश्वरको आत्मामाथि है हाम्रो स्वतन्त्रता के भएको हुनुपर्छ? आधारित भएको हुनुपर्छ है। अनि परमेश्वरको आत्मा छ भने त स्वतन्त्र भइहाल्छ अटोमेटिक। परमेश्वरको आत्मा, त्यहाँ स्वतन्त्रता छ। अहिले भनेका कुराहरू जम्मै त्यहाँनिर हामी पाइहाल्छौँ। प्रभुले हामीलाई सहायता गरेका हुन् यो कुराहरू बुझ्नका निम्ति। अनि आजको दिन चाहिँ परमेश्वरले बनाउनु भएको यो दिन आउनुको लागि धेरै मेहनत गर्नु पर्यो। यो समय आउनुको निम्ति यो मण्डलीले धेरै प्रार्थना गर्न पर्यो, धेरै प्रकारले उनीहरूमा आँट बटुल्नु पर्यो, समय बटुल्नु पर्यो, सल्लाह गर्नु पर्यो है। अनि यो वर्ष अन्तमा हेर्नुहोस् त, आज त अब कति दिन छ? आज 27 26 तारिक होइन? अब 26 भनेपछि 5 दिन होइन? 5 दिनमा त हामी नयाँ वर्षमा प्रवेश गर्छौँ, नयाँ सालमा प्रवेश गर्छौँ। सो एउटा नयाँ दर्शन राखिकन है, एउटा स्वतन्त्रताको दर्शन राखिकन आज हामी के गर्न सक्छौँ? अर्को वर्ष हामी प्रवेश गर्न सक्छौँ। स्वतन्त्रताको घोषणा गर्दै, स्वतन्त्रताको एकदमै एकदमै हामीले एकदमै नारा मार्दै है, जुबली मनाउँदै आज हामी नयाँ सालमा के गर्न सक्छौँ? प्रवेश गर्न सक्छौँ। कस्तो अद्भुत कुरा हुन्छ। तपाईँलाई यो कुराको तपाईँलाई लालसा लाग्दैन? यो कुरा होस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त? हात उचाल्नुहोस्। कति राम्रो नि। यसको लागि हामी प्रत्येकले, हाम्रो प्रत्येकको कन्ट्रिब्युसन छ, हामी प्रत्येकले यसमा सहयोग गर्नुपर्छ। परमेश्वरले हामीलाई सहायता गरेको।